लगन गाँठोमा बाँधिएपछि वा मायालुको मायामा उनिएपछि सुन्दर र एकान्त स्थानको चाहना सबैमा हुन्छ। एकसाथ जीवन बिताउने प्रण गरेका जोडीका लागि त एकान्त र सुन्दर स्थान अझ महत्वपूर्ण हुन्छ। इलाम पनि त्यस्तै जोडीहरूको अब्बल गन्तव्य भित्र पर्न पुगेको छ। हरियाली वातावरण र स्वच्छ हावापानी भएका कारण लगन गाँठो बाँधेपछि इलामलाई हनिमुन गन्तव्य बनाउनेहरूको संख्या बढेको तथ्याङ्कहरूबाट पनि पुष्टि हुन्छ। राजधानी काठमाडौँबाट पुगेका अधिकांश नवविवाहित जोडीहरूले इलामलाई आफ्नो हनिमुन डेस्टिनेशन स्वीकारेका छन्। दिनहुँ र छिनछिनमा बदलिरहने इलामको मौसमले जोडीहरूलाई आनन्दमाथि आनन्द थप्ने गरेको छ। वनभोजका लागि उत्कृष्ट गन्तव्य बनेको पूर्वाञ्चलको चर्चित स्थल कन्याममा सबैभन्दा धेरै प्रेम जोडी भेट्न सकिन्छ। चाडपर्वको सदुपयोग गर्न इलाम पुग्नेहरूको संख्या पनि बढ्दैछ। पशुपति नगर बौद्धधामको सल्लाघारी, पञ्चकन्या मन्दिरको दर्शन र नजिकै करफोकको सल्लाघारीका साथै इलाम सदरमुकाममा रहेका चियाबारी अनि त्यसबीचमा रहेको लव डाँडा पनि प्रेमजोडीका लागि उपयुक्त छ। त्यति मात्र नभएर पाथीभरा मन्दिरमा प्रेमको कसम खाने साथै विवाह बन्धनमा गाँसिएर इलाम पुग्नेहरूको संख्या पनि वृद्धि भइरहेको छ। इलाम सदरमुकामबाट करिब 15 किलोमिटरको दूरीमा रहेको माईपोखरी प्रेमजोडीका लागि उपयुक्त मानिएको छ। माईपोखरी नजिक रहेको जसबिरे चिया बगान पनि जोडीहरूको रोजाइमा पर्न थालेको छ। चियाबारी ठूलो क्षेत्रफलमा फैलिएकाले प्रेम जोडीलाई जस्तोसुकै क्रियाकलाप गर्न पनि अप्ठ्यारो छैन। तर समाजलाई नपच्ने दृश्यहरू बढ्दै गएकाले कन्यामका पर्यटन कर्मी अनिस राई दुःख व्यक्त गर्छन्। भारतीय पर्यटकहरू बढी मात्रामा आउने सीमावर्ती अन्तु डाँडामा होमस्टेको सुविधा छ। सूर्योदयको दृश्यावलोकन, अन्तु पोखरीको बोटिङसँगै भर्खर निर्माण भएको अन्तु कटेज जस्ता सुविधायुक्त वासस्थानहरूले पनि अन्तु हनिमुन गन्तव्य बन्न सहयोग पुर्याएको छ। इलामका हरेक जसो स्थान उचाइमा रहेकाले तराईका फाटहरू, हिमालका श्रृंखला तथा पहाडी हरियालीका दृश्यहरू हेर्न पाइने भएकाले बाह्रै महिना पर्यटकहरू आउँछन्। चिया बगानमा मजा लिन आउने पर्यटकले घण्टौं बितेको पत्तै पाउँदैनन्। न्युज 24 का लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमल्सिनाको रिपोर्ट।